गर्नुपर्छ भन्यो। अनि त्यसपछि अब शय्या दान गर्दा शय्या कस्तो दान गर्ने त भन्दा शय्या दारुमयी रम्याम सुचित्रै चित्रिताम दृढाम। अब दृढाम भनेको ठुलो चाहिँ नि खाट दान गर भन्छ। अनि दारुमयी भनेको राम्रो सालका काठहरूबाट निर्माण भएको खाट बना भन्यो। अनि त्यसपछि सुचित्रै चित्रिताम दृढाम भनेको फेरि चित्रितै भनेको बुटाहरू कुनिएको हुनुपर्छ, खाट पनि साधारण खालको होइन, अनि बुटाहरू कुनिएको। अनि त्यसपछि पट्टसूत्रै विनिततै हेमपत्रै अलङ्कृतम। अनि त्यो खाटहरूमा चाहिँ सुनको पानको पातहरू जस्तो बनाएर सुनका पातहरू ठाउँ ठाउँमा ठोकेको झिलिमिली परेको त्यस्तो चाहिँ नि देख्दाखेरि उज्यालो त्यस्तो खाट हुनुपर्छ भने। सुन चाँदीहरू ठोकेको बुटाहरूमा त्यस्तो राखेको, मणिहरू टाँसेको, झल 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 टल्किने खालको त्यस्तो खाट हुनु पर्यो शय्यादान गर्दाखेरि। पुराणले चाहिँ त्यसो भन्यो। अनि प्रच्छादन पटियुक्तम, अनि त्यो खाटमा हेमपत्रै भनेका सुनका पातहरू चाहिँ नि ठोकिसकेपछि त्यहाँभन्दा माथि अनि हंस तुली प्रतिछन्नाम रेशमका सतरन्दाहरू ओछ्याउनु पर्यो। सतरन्दामाथि हंसतुली भनेको सेतो कपासबाट बनाइएका दसनाहरू ओछ्याउनु पर्यो। अनि शुभ शीर्षोपदानिका भनेको आजभोलि फाइबरको तकिया आउँछ नि नरम, त्यस्तै सजिलो तकिया हाल्नु पर्यो भन्यो त्यहाँमाथि शय्यामाथि। अनि त्यस्तो तकिया राखिसकेपछि त्यहाँभन्दा माथि फेरि रेशमको च्यादर तन्ना ओढा भन्यो। अनि तन्ना ओढाइसकेपछि सिरौ डहना त्यस्तो नरम त्यस्तो रसिलो सजिलो हुन पर्यो। अनि त्यो शय्याभन्दा माथि अनि सयपत्री जस्ता बाहना आउने मग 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 बाहना आउने फुलहरू छाप भन्यो। शय्यामा खाली नराखिकन फुलहरू छाप्ने। र त्यो शय्या कस्तो हुनु पर्यो त हर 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 बाहना आउने हुनु पर्यो, यहाँदेखिबाट स्वर्गसम्म बाहना आउने त्यस्तो खालको शय्या हुनुपर्छ। अनि त्यो शय्यामाथि के राख्ने त? छत्रम भनेको छाता राख्ने, दीपालयम भनेको दियो राख्ने बत्ती राखेर, रौप्यम भनेका चाहिँ नि पैसाहरू राख्ने, चामर भनेको त्यो चामर चौनी गाईको पुच्छरहरू राख्ने, भृङ्गारम भनेको ऐना राख्ने, के अरे झारी राख्ने, करकादर्शम भनेको ऐना राख्ने, अनि पञ्चवर्ण वितानकम भनेका पञ्चोपाला आचमानीहरू पूजाका भाँडाहरू राख्ने, अबिर केसरीका पाकेटहरू राख्ने त्यो शय्यामाथि। अनि त्यसपछि शयनस्य भवेत् किञ्चित पचान्य उपकारकम भनेको मरेर गएका व्यक्तिले लगाउने स्त्री जाति भए स्त्री जातिको मजेत्रो, चोलो, पेटीकोट, चप्पल स्त्री जातिले लगाउने एक सेट लुगा राख्ने भन्यो। लाठे मान्छे छन् भने लाठे मान्छेले लगाउने एक सेट लुगा राख, त्यहाँमाथि सिएर राख भन्यो। अनि त्यसपछि तस्याम संस्थापयत हैमम हरिम लक्ष्मीम समर्पितम भनेको त्यो शय्यामाथि सुनबाट बनाइएको हरि भनेको विष्णुको र लक्ष्मी भनेको लक्ष्मीको प्रतिमा राख, चामल टपरीमा राखेर भन्यो। अनि त्यहाँमाथि लक्ष्मी नारायण भगवानको पूजा गर भन्यो शय्यामाथि। त्यसरी शय्या सिँगारेर अनि स्त्री जातिको छ भने त्रिणाम च शयने धृत्वा स्त्री जातिको लागि स्त्री जातिले लगाउने मेकअपका सामान राख भन्यो। जस्तो वस्त्रम भनेको लुगा राख, भूषादिकम भनेको गहनाहरू राख, अनि त्यसपछि कज्जलालक्त कुमकुमम भनेका चाहिँ नि गाजलहरू राख, सिन्दुरहरू राख, पोते राख, होइन, लाली क्रिम पाउडर के के हो 16 श्रृङ्गारका सामान। त्यसरी त्यो स्त्री जातिको चाहिँ नि श्रृङ्गार र सौभाग्य राख भन्यो। त्यहाँमाथि 16 प्रकारको सौभाग्य राख भन्यो। कर्णाङ्गुलिया भरणै, कर्णाङ्गुलिया भनेका औँठीहरू पनि राख भन्यो। कण्ठसूत्रै भनेका सकिन्छ भने घाँटीमा लगाउने सुनको सूत्र भनेको तिलरी भन्यो कि सूत्र भनेको छ, सूत्र भनेको सिक्री भन्यो कि तिलरी भन्यो, यहाँ खुलाएर भनेन। सुनको माला राख भन्यो, होइन, त्यस्ता चिजहरू त्यहाँमाथि राख भन्यो। अब सुन अहिले बडा महँगो भएर सुन राख भनेको कथाहरू भन्न पनि अलिकति अहजिलो हुने समय आयो। यो पुराण बनाउँदाखेरि सुन सस्तो थियो होइन, मेरै पालामा 7000 तोलाको सुन मैले थापेँ।
त्यो त त्यो भावनो भन्ने त हो नि।
कुरा बुझ्नुभयो? सुन त 3500 आउँथ्यो, 7000 पुग्यो, छोरा बिहे के गरी गर्ने होला भने मेरै बाले भने मैले सुने। अहिले चाहिँ 2,50,000बाट नि माथितिर गयो होइन। सुनको कुरा गऱ्यो भने त के हुन्छ पुराण भन्दा गाठामा भने बाहुन बाले लोभ गरेर पुराणमा सुन भने फलानु पुरेतले यसो भन्यो भनेर उल्टो म्यासेज जान्छ समाजमा। यो नजाओस्। यहाँ लेखेको कुरो भन्ने हो, सुनदान गर्न पर्दैन, पैसो सुनमा घोटेर दान गरे पनि मुक्ति मिल्छ। किनभने अब सुनदान गर्न पर्छ भनेर पनि सुनदान गर्न सक्ने स्थिति नै होइन, होइन? 5 रुपियाँ दान गरेर जाने स्वर्ग र 50 लाख दान गरेर जाने स्वर्ग त एउटै हो। कुरा बुझ्नुभयो? पहिला हजुरबा पालामा 17 पैसाको दान गर्थे, अहिले चाहिँ नि पुरेत बाले 100 रुपियाँ नराखी मन्त्रै नपर्ने स्थिति नै भयो, होइन? एउटा उदाहरण मात्रै क्या, उदाहरण मात्रै दिएँ मैले। 17 पैसा गोदानले जाने स्वर्ग त र अहिले 17,000ले गरेर जाने गोदान गरेर जाने स्वर्ग त एउटै स्वर्ग हो नि। तपाईँको सस्तो पैसा लगाए झोरमा घडेरी आउने, धेरै पैसा लगाए ठमेलमा घडेरी आउने जस्तो होइन कि।
बाटो त त्यही त हो नि।
तपाईँको स्वर्ग जाने त 17 पैसा 5 पैसा गोदान, गाई भए 5 पैसा राखेर गोदान गरे पनि स्वर्ग जाने एउटै हो। त्यो भए हुँदा जजमानले जति सक्छ आफूले सकिया दान गर्ने हो, धेरै दान गर्ने भनेर लेख्या भए पनि राजा रजौटा राणाले सके गर्न नि पर्छ।
क्यामेरा उता आयो नहाल न त खरानी।
दान गरेर बिग्रिने होइन त, पाप लाग्ने होइन। सके गर्नुपर्छ, नसके जस्तो सक्छ जजमानले त्यस्तो गर्ने हो नि त।
जस्तो
थोरै दान गरे भनेर कसैले चाहिँ नि के अरे सिडिओमा गएर निवेदन दिँदैन, हो कि होइन?
पुरेल त चित्त नखुम्काइकन लेखिदिए त हुनसम्म हुन्छ।
सुन्नु न, चित्त खुम्च्याउने पनि एउटा नबुझ्नेहरूले खुम्च्याउने हो। किन नबुझ्नेले खुम्च्याउने हो भने पनि हो नि भने घरबाट भकारीको लगाएर जजमानलाई दिनु पऱ्यो होइन। 2 रुपियाँ दिने जजमानले दिए हात थाप्ने हो, 4 रुपियाँ दिने जजमानले दिए हात थाप्ने हो, सित्तैमा आउने कुरा हो। मन खुम्च्याउने किन? मन खुम्च्याउनु पनि आवश्यकतै होइन। अनि अर्काले दिएर पुग्ने पनि त होइन। कुरा बुझ्नुभयो? मरेर जाँदा लाने पनि होइन। एउटा कर्म गर्ने हो समाजको लागि। तपाईँको बाको पाठ गरेर मैले पुराण भनी तपाईँहरूले आशीर्वाद दिनुभन्दा पनि तपाईँको बाले दिएको आशीर्वाद पाउने हो नि मैले।
उल्टो भयो तिमी।
मेरो पितृले मात्रै दिए आशीर्वाद पाउने होइन, हजुरहरूका पितृले पनि मलाई आशीर्वाद दिनुहुन्छ। फलानु गुरुबाले चाहिँ श्लोक नछोडिकन पढेर यसरी चाहिँ मलाई पुराण सुनाउनु भयो, मैले स्वर्ग आउन पाएँ भनेर ती पितृहरू स्वर्ग पुगे मैले गरेका पाठले भनेर त्यो आशीर्वाद त तपाईँले भन्दा पनि धेरै मैले लिन्छु नि। पितृको आशीर्वाद पाइसकेपछि अन्य बाहिरी खजाना के चाहियो? मरेर जाँदा लाने त केही होइन, होइन?
नो गुड।
त्यही भएर लोभ गर्ने, मन खुम्च्याउने भन्ने कुरा चाहिँ यो धर्मको कर्ममा हुँदैन।
यो खरानी
बेव्रत बन्न जस्तो कार्य होइन। यो दुःखको घडी हो। दुःखद समयमा, यो दुःखको समयमा समाजलाई जसलाई नि पर्छ, यो दुःख मलाई पनि पर्छ।
कसले देख्ने धेरै।
तपाईँहरू चाहिन्छ। पल्ला गाउँले भनाइ मेरो समाज होइन, मलाई चाहिँदैन तपाईँहरू। फाटा मान्छे छैन, फोन गरेर ल दाइ दुःख पऱ्यो आउनन् भने तपाईँहरू आउनु पर्दैन म कहाँ। तपाईँहरू कहाँ म दुःख परेको बेला आउँछु भने म कहाँ तपाईँहरू सौदिन भन्न पाउनुहुन्छ?
यसो पैसा उन्नु पर्यो।
यो हो नि त समाजको धर्म, होइन हजुर? त्यो भए आउँदा मन हुम्क्याउने भन्ने नै कुरा होइन यो। त्यसो भए आउँदा यसरी नबुझे हुन्छ कसैले पनि, मन खुम्चिने भन्ने कुरै हुँदैन।
गाईलाई देऊ पैसा गाईलाई।
कसले कसलाई कति दिएर पुग्ने हो? एउटा गर्नुपर्ने मेरो धर्म मैले गर्छु, हजुरहरूले गर्ने कर्तव्य र धर्म तपाईँहरूले गर्नुहुन्छ। यो चल्ने र चलाउने कुरो हो समाजमा, होइन हजुर? त्यस्तो हो।
10।
त्यो भए हुँदा अनि पुराणले चाहिँ के भन्छ त भन्दा यसरी दान गर भन्यो। अनि गरिसकेपछि स्त्री जातिका लागि स्त्री जातिले लगाउने सामग्रीहरू राखेर त्यहाँमाथि दान गर्नुपर्दछ। जसलाई विष्णु शैयाको रूपमा दान गर्नाले मरेर गएका व्यक्तिहरूको उद्धार हुन्छ र मरेर गएका व्यक्तिहरूलाई जे जे खाँचो पर्छ, खाँचो परेका चिजहरू चाहिँ स्वयं स्वयं अग्रे नियोजित, अगाडि खाँचो परेका कुराहरू, आवश्यकीय कुराहरू पितृले ग्रहण गर्छन्, पितृले प्राप्त गर्छन् भनेर नै यसरी दान गरेर दिइने एउटा विश्वास र परम्परा छ, धर्मशास्त्रले बताएको छ। यी कर्म गर्दा पितृको मुक्ति हुन्छ भन्यो। अनि यसरी जब शय्या दान सिद्धिसकेपछि, वर्षावृत्तिको दानहरू सम्पन्न गरिसकेपछि अब पददान गर्नुपर्छ भने। पददान भनेको चाहिँ के त भन्दा 13वटा चिजलाई पददान भनिन्छ। जस्तो छत्रदान गर्ने, छाता दान गर्ने। छत्रदान गर्नाले के हुन्छ त भन्दा जस्तो गर्मी भएका ठाउँमा बहु घर्म समाकिर्णे, अत्यन्त गर्मी भएको ठाउँमा छाता दान गर्नाले सुछाया भनेको शीतल बाटो हिँड्न पाउँछन् पितृले। अनि उपान भनेको जुत्ता दान गर्नुपर्दछ भने। जुत्ता दान खराउ दान भन्ने हुन्थ्यो पहिला, काठको चप्पल हुन्थ्यो।
अहिले पो जुत्ता चप्पल आयो। पुराणले के लेख्छ? खराउ दान गर भन्छ। खराउ दान गर्नाले के हुन्छ? पितृहरू अश्वारूढा चतेयन्ती ददन्ते यद्दुपान हौ भनेको घोडामाथि चढेर जान्छन्, पितृले काँडामा टेक्न पर्दैन। नरक जाने बाटो अथवा स्वर्ग जाने बाटोमा काँडाहरू भए अजिलो छड्केहरूमाथि टेकेर हिँड्नु पर्दैन, घोडामाथि चढेर जान सक्छन् भनेर जुत्ता चप्पल दान गरिन्छ, खराउ दान गरिन्छ। अनि त्यसपछि छत्रो वाहन वस्त्राणी, वस्त्र दान गर भन्छ। वस्त्र दान गर्नाले के हुन्छ भन्दा जाडो भएको ठाउँमा तातो र घाम लागेको ठाउँमा पनि गर्मीमा पनि तातो लुगाले गर्मी छेक्छ, त्यसैले वस्त्र दान गरिन्छ पितृलाई शान्ति होस् भनेर। मुद्रिकाया प्रदान त भनेको मुद्रिका भनेका सुन औँठीहरू दान गर भन्यो। पददान अन्तर्गत 13 प्रकारको पददानमा यो पनि पर्छ। यो दान गर्नाले के हुन्छ त भन्दा पितृहरूलाई यमराजका दूतहरूले कुनै भय देखाउँदैनन् भनेर सुन दान गरेर दिने प्रचलन छ। त्यो गर्नाले पितृहरूलाई शान्ति मिल्छ, बाटो हिँड्न सजिलो हुन्छ। कमण्डलु प्रदानेन तिर्सित पिबते जलन, कमण्डलु दान गर पानी हालेर भन्छ। जलको पात्र दान गर्नाले, कमण्डलु दान गर्नाले बहु घर्म समाकीर्णे निर्वाते तोयवर्जिते, तोयवर्जिते भनेका पानी नभएका ठाउँमा यमपुरीको बाटोमा पानी पाइँदैन। हामीले यहाँबाट जल दान गर्नाले पितृहरूले पानी पिउँदै शीतलता लिँदै जान पाउँछन्, आरामसँग आफ्नो यात्रा गर्छन् भने। आसने बस्ने आसन दान गर भन्छ। आसन दान गर्दा पितृहरूलाई बाटो हिँडिरहेको बेला थकाइ लाग्छ, त्यतिखेर आसनमा नरमसँग बस्न पाउँछन् भनेर आसन दान गर्ने। अनि पञ्चपात्राणी भनेको पञ्चपात्र आजमानी पूजाका भाँडा दान गर भन्यो। पूजाका सरदम दान गर्नाले पितृहरूलाई देवताको भक्त जानेर यमराजका दूतले बीच बाटामा दुःख दिँदैनन् भनेर यसरी चाहिँ पूजाका सामग्री दान गरिन्छ। दण्डेन लौरो दान गर भन्छ। बाटामा अजिलो भएको ठाउँमा टेकेर जान पाउँछन्, लौरो दान गर्नुपर्छ। अनि आमान्दै भोजनैरपि, आमान्दै भनेका काँचो अन्नहरू सिधाहरू हालेर दान गर भन्यो। यी 13 प्रकारका सामग्री अन्नदान गर भन्यो सिधा। अनि 13 प्रकारका चाहिँ दान गर्दा सिधा दान गरिन्छ। सिधा दान गर्नाले बाटामा त्यो गरेका सिधाहरू चाहिँ पितृहरूले उपभोग गर्न पाउँछन् भनेर सिधा दान गरिन्छ। अनि भोजनै भनेको पाकेका सिधा दान गरिन्छ। फेरि पाकेका सिधाहरू रोटी सेलरोटीहरू भए होइन, अचारहरू भए यी चिजहरू चाहिँ दान गरिन्छ। पितृभाइ लाउने भन्छन् नि, पकाएका सामग्री दाल भात तरकारी अचार यो बाहुनलाई खुवाइन्छ। यो पितृभाइ लगाएर दान गर्नाले के हुन्छ? पितृलाई जतिखेर भोक लाग्छ त्यतिखेर यहाँ खाइदिएपछि उहाँ पाउँछन्। त्यसरी चाहिँ सोही सोही अग्रे नियोजित जे जे जहाँ जति गाह्रो हुन्छ त्यतिखेर त्यो दिइएका चिज उहाँ पितृलाई टक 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 हातमा प्राप्त हुन्छ। त्यसरी चाहिँ यी 13 प्रकारका सामग्रीहरू दान गरिन्छ। अर्घ यज्ञोपवीत छ। अर्घ भनेको अर्घौतोमा अर्घ बनाएर दान गर्नुपर्छ र यज्ञोपवीत भनेको जनै दान गर्नुपर्छ। जनै दान गर्नाले ब्रह्मधारी, ब्रह्मग्रन्थी तागाधारीलाई यमराजका दूतले हमेसी दुःख दिँदैनन्। त्यही भएर ब्रह्मग्रन्थी ब्रह्मसूत्र दान गर्नुपर्छ। जनै दान गर्नाले यज्ञोपवीतधारीलाई हमेसी यमराजका दूतले आक्रमण गर्न सक्दैनन् है। त्यसैले यस्ता 13 प्रकारका दानहरू पनि 12 दिनका दिनमा गर्नुपर्दछ। यसरी दान गर्नाले मरेर गएका व्यक्तिहरूलाई अत्यन्त बाटामा खाँचो परेका कुराहरू प्राप्त हुन्छन् र पितृहरूले आरामदायी यात्रा गर्छन् र भगवान नारायणको दिव्य धाम प्रवेश गर्दछन् भनेर दान प्रदानका कुराहरू र सपिण्डीकरण श्राद्धका बारेमा भगवानले भक्त गरुडजीलाई सुनाउनु भयो यिनी पवित्र कथा। यही पवित्र कथाद्वारा मृत आत्माको मुक्ति मिलोस् भन्ने कामना गर्दै बा आमा खुसी भयो भने सत्पुत्र दिन्छन्। हजुरआबा हजुरआमा खुसी बनाउन सक्यो भने गाई गोठ भैँसी गोठ दिन्छन्, कहिले दुहुनु खाँचो हुँदैन। अनि कुप्राजी बा र कुप्री आमा खुसी बनाउन सक्यो भने चाहिँ कहिले पैसाको खाँचो हुँदैन।